ल गुड मर्निङ। यस्तो छ सानो कैलाश, खुल्ला खुल्ला जस्तो लागिरहेछ। रातभरि निदाउन सकिएन, डाँडा म्युजिक। बिहान आएर मैले त नुहाएर आइसकेँ, एक राउन्ड हानेर कुण्डमा मान्छेहरूको नुहाउने चलपल छ। यतातिर चाहिँ कस्तो दामी छ, हिउँ भएको भए अझ कति राम्रो हुन्छ। हुस्सु मासतिर आउँदा छ जस्तो हिमाली खुल्ला खुल्ला जस्तो भइरह है। हाम्रो भाग्य टेस्ट गर्नुपर्छ आज, खुल्छ कि खुल्दैन। अब हामी माथि कुण्डमा जानेछौँ, मेन कुण्डमा। त्यस पछाडि एकछिन वेट गरेर खुल्यो भने सिन हेरेर फर्किनेछौँ। कैलाशपति महादेव, हर हर महादेव। यो सिन चाहिँ सर्लक्क खोल्दै हुन्थ्यो कामुक महिलाले।
Hello, hello, mic check, mic check.
5-10 मिनटमा म पुगिहाल्छु माथि। यता पनि छ घोडाहरू।
फेरि नभित्र
ल है, पोहोर यस्तो बेलामा आइयो है। यो बाटो पनि थिएन जस्तो लाग्यो मलाई पोहोर। मैले गएर भिडियोमा चेक गर्नुपर्ने हुन्छ। जय कैलाशपति महादेव। यतापट्टि पनि पहिला त हिउँ थियो होला, अहिले यो दुर्घटना हुन्छ भनेर लेकमा चाहिँ नुहाउन नदिएको जस्तो छ यो तालमा। नभए
तालको सुन्दरता राख्नको लागि।
त्यो पनि हो, फोहोर पनि नहोस् भनेर तलै नुहाउने दुर्घटनाहरू पनि हुन्छ नि त। हो, अस्ति नै म आउँदाखेरि यस गुड, यति भयो नि खुल्यो यार। पानी त यति छ कि ओभरफ्लो भएर चारैतिर गइरह। त्रिशुल देखिसके ह, महादेव बुढाले गाडेको त्रिशुल। बुढा त महादेव बुढा पनि गर्मी लागेपछि यतातिर आउने रहेछन् के पहिला। ल मेरो पहिलाको भिडियो गएर हेर्नु होला, कति पानी थियो त्यति बेला। तालमै गएर खेलेको थिएँ म।
उचाइ 4600 मिटर। पूजा गर्ने भनेर एउटा केही सामान ल्याइएन छ यार, तट हावा तालमा आइएछ। हामी त एक्सपिडिसनलाई आयो। यो ताल चाहिँ बुवा आमा भएकोहरूले चाहिँ कम्प्लिट राउन्ड हान्नु हुँदैन अरे, एक कम्प्लिट राउन्ड हान्नु हुँदैन अरे भन्ने कुरो चाहिँ आयो। सत्य हो कि असत्य हो, पक्कै त्यही कुरो फ्लो भइरह होला नि। बौद्ध धर्म हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल। यो ताल चाहिँ यताबाट ओभरफ्लो भएको रहेछ यार, उतापट्टि छ है। I wish अझ क्लियर होस्। घाम पनि लाग्यो लाग्यो जस्तो त भइरहेछ। नेपालको सबभन्दा पुरानो धर्म चाहिँ किराँत हो के अरे। किराँतपछि हिन्दू आयो नेपालमा, हिन्दूपछि बुद्धिस्ट आयो। यो तिनटै धर्मावलम्बीहरूको पवित्र स्थल हाम्रा यी हिमालहरू र हिमालको आसपासमा बनेका तालहरू चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनौँ, इन्डिया इभन पाकिस्तानसम्म होला। इन्डियामा पाकिस्तानमा पनि पहिला अब हिन्दुइजम हुँदाखेरि त्यो किसिमको एउटा धार्मिक पर्यटकीय स्थल हुन्थ्यो। जय कैलाशपति। यतापट्टि पनि अर्को एउटा ताल छ जस्तो लाग्छ। मेन चाहिँ यो हो, यतापट्टि नि सायद चाहिँ छ। पहिला म आउँदाखेरि यो चाहिँ पुरै कम्प्लिटली सुकेको थियो, यतापट्टि चाहिँ थियो पानी 10%। यो चाहिँ हेरौँ है त यसमा कति पानी छ आज। ओ यो त पुरै खाली छ त यार, अस्ति अस्ति यहाँ त डोजर ला जस्तो भयो,
यहाँ ठ्याक्कै डोजर लगाए जस्तो देखिन्छ कि।
पुरै डोजर ला जस्तै। वाह, त्यही त
यहाँ डोजर कसरी लगायो त?
यो आफै यस्तो भयो
एकदम
ठ्याक्कै डोजरै लगाए जस्तो छ त नि।
जोग्राफी एकदम कमजोर हुन्छ अरे नि हिमालको। म आज एउटा नयाँ एडभेन्चर गर्दैछु, अलि माथि जाने प्रयास गर्नेछु है त। त्यो कुण्डसम्म, महाकुण्ड चाहिँ अलि यता माथि हो के, त्यो माथि हो जस्तो लाग्छ मलाई। Shall I try the adventure? फेरि छोपिसक्यो है, मान्छेहरू आउने क्रम जारी छ। ल अब चाहिँ एडभेन्चर सुरु गर्नु पर्ला जस्तो लागिरहेको है। त्यो माथि मान्छे यार घन्टी बजाइरहेछन् यार, त्यहाँनिर 4-5 जना मान्छे यार। हेर्नुहोस् अब म यहाँ माथि के छ, पक्कै पनि यहाँ कुण्ड हुनुपर्छ, किन पानी आइरहेको छ त्यहाँ, त्यो नसाबाट रगत बगिरहेको छ, त्यो कुरा देखाउन गइरहेको छु है। अब मैले मेरो कोर्सलाई अलिकति यो ढुङ्गै ढुङ्गाबाट अलिक अगाडि जानेछु। जाँदाखेरि फाइदा के छ नि, ढुङ्गामा ग्रिप छ होइन, चिप्लिँदैन, but it is equally dangerous as well, किनकि एउटा ढुङ्गाले क्र्याक पार्यो भने मेरो खुट्टा जे पनि हुनसक्छ। बट I believe यो ढुङ्गाहरू कम्तीमा 20-30 वर्ष, सयौँ वर्षदेखि हो, तर ढिलोमा पनि 20-30 वर्षदेखि यहाँनिर बसिरहेका छन्। आशा गरौँ एकदमै जोखिम धेरै कुराहरूको छ। अघि एउटा साथीले जोसिएर महाकुण्ड जाने साथी भयो भने म दुई चारजना साथी भयो भने गइदिन्छु भन्दै थियो। गफाडी मुला जाउँ भनेको त्यहाँ माथि क्र्याकहरू आएको छ अरे, हिमताल फुट्न सक्छ। अब भन्छ बा जाठा, माथि हिमताल फुट्यो भने हामी यहाँ तल घुम्नेलाई छोड्छ त? क्वेसन पनि। यता ताल दुधकुण्ड ताल, यता दुधकुण्डको पनि अझ माथि पर्ने अङ्कल ताल भनौँ, यसैले पानी दिन्छ दुधकुण्डलाई। हो नेचर। यहाँ माथि पनि यता पनि ताल छ भने सुनेको छु, यहाँ 108वटा ताल छ भनेको छु। मेबी यो चाहिँ with counting very very small sizes lake हुनसक्छ है। यस्तो फर्ममा हिँडे जस्तो भइरहेछ। अब रिस्क छ, मेरो गोप्रो लड्यो भने मेरो गोप्रो जाने चान्सेस छ, आफूलाई पनि। ओ ब्रेक ब्रेक ब्रेक। अहिले चाहिँ म क्यानाडाको ओन्टारियोमा छु। ओन्टारियो लेक हेर्नु होला, क्यानाडा पनि ब्युटिफुल रहेछ है, एकदम नेचुरल रिसोर्स भएको देश। अब मेरो मुख त कति हेर्नु, तर पनि हेर्नु, यस्तो एडभेन्चर गराउने मान्छे हो। घरमा सुती सुती तिमीहरूलाई एडभेन्चर भइरह, गाह्रो त मलाई पो भएको त होइन। यहाँबाट मान्छेहरू यस्तो उकालो रक्कीबाट चढेर गइरहन् क्या माथि। हुन त म पनि अघि गएकै हो। अब धामीहरूले यहाँ के के गर्दैछन् हेरौँ है त। ऊ धामीहरू त माथि पुगेछन्, टुङ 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 पो माथि जरो सुन्छु त म त। यसको यो धामी झाँक्रीसहित आउने, अब बाटोमा केही भूत प्रेतहरू छ भने साइड लाग्छ भनेर नि होला। अनि अर्को इन्टरटेनमेन्ट पनि भयो त्यो होला। अर्को त अरू सिग्निफिकेन्स के होला कसैलाई थाहा छ भने let me know in the comment है त। खोइ पानी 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 मेन सबै कल्याण होस्।
ओ सावनका महिना करे जोर ज्याराले झुमे नाचे आए वनमा मोर। उहाँहरू चाहिँ किराँत झाँकी आइरहेको छ, हामी देख्न सक्छौँ। पूजा गर्ने ठाउँ चाहिँ कमनै छ जस्तो लाग्छ मलाई। झाँकीको ड्रेस चाहिँ फरक फरक सेतोमा हुनुहुन्छ उहाँहरू चाहिँ। अब चाहिँ मौसमले अलिकति ऱ्याप गर्दैछ, अब चाहिँ हामी फर्किँदैछौँ है। यो पानी पुरै त भरिँदैन है, यो कहिले पनि त्यहाँबाट लिक भइहाल्छ क्या। मुस्ताङ जस्तो छ, मुस्ताङ जस्तो। बाई बाई नुमुर, बाई बाई। जाँदा जाँदै एउटा कस्तो मजाले फुलेको होला। यो फुलहरू चाहिँ पवित्र महिना भएर प्रकृतिले नै यो हाम्रो महादेव भगवान्लाई चढाइदिएको। पानी चाहिँ अब यसरी तल तल हो आमा खोटाङबाट लिजेन आमा हुनुहुँदो रहेछ।
तेलबाट आएको बाबु।
स्टेजरमा अलिकति बोकाएर ल्याउनु भयो तपाईँलाई। कति आधी घन्टा जति बोक्यो सुरक्षाकर्मी पुलिसहरूले।
साह्रै धेर बोक्नु भएन के
बिहान त नुहाउनु पनि भयो।
नुहाएँ नुहाएँ, त्यत्रो गलल धारामा आएर नुहाएँ,
आमा आमा, अनि त्यहाँबाट अहिले हिँडेर आउनुभयो। तगडा तगडा आमा तगडा।
हिँडेर आएको।
हेट, म पनि नुहाउनु चाहिँ नआएको है, फेरि नुहाउनु चाहिँ नआएको हो, तर जनै अब जनै फेरेपछि फेर्नु परिहाल्यो नि। यो चाहिँ बाहिरबाट हेर्दाखेरि मन्दिर है, तर यहाँ चाहिँ यसरी राउन्ड घुम्नु, मान बत्ती बाल्नुहोस्, मनलाई शान्त पार्नुहोस्। आमा तगडा, आमा तगडा हुनुहुँदो रहेछ। कहिले आउनुभएको त अनि तल टाक्सिन्दोमा चाहिँ?
अस्तिको दिन।
अस्तिको दिन
हजुर, हिजो भात त्यो माथि खै के डाँडा भन्नुहुँदो रहेछ, अनि उहाँ त्यहाँ भान्सा गऱ्यौँ ओऱ्यौँ भनेर घर आयो,
भनेपछि
सामु डाँडामा बस्नु भएको होला अस्ति
यहाँ आयौँ।
ए
हिजो।
हजुर,
तगडा आमा कति वर्ष हुनुभयो अरे?
म 10 साले 11 साले।
ए तपाईँ चाहिँ भन्दा अझ कान जेठी पनि आउनुभएको थियो, 4 सालले पनि हुनुहुन्थ्यो, तर तपाईँलाई चाहिँ गाह्रो भएर पनि आउनुभयो नि त, फर्किनु भएन नि त।
हजुर, आएँ, फर्किनँ।
कति त फर्किनु भयो नि,
मरियो भने भगवान्को दर्शन गर्दा मरिनु त नि झन्, होइन?
हो त अरे,
त्यही
झन् पुण्य कमाइ छ
हजुर,
भएर आउनुभयो।
नि त आमा।
अँ मरिन्छ भने यत्रो भगवान्
4 साले आमा पनि आउनुभयो, 4 साले आमा र 4 साले बुवा।
फिर्किनु भएन त।
होइन होइन, आउनुभएको उहाँ ठङ ठङ हिँड्दै आउनुभएको हो।
आउनु भएको छ।
78। एकजना बुवा, त्यो बुवा त 3 वर्ष भएर सधैँ आउने। बुवाले चाहिँ सबै कुरो आफै बोकेर आउनु भएको छ। तपाईँ त पोहोर पनि आउनुभएको थियो? ए तपाईँ पोहोर एकदम सबै आफै बोकेर आउनुहुन्छ है? सधैँ आउनुहुन्छ क्या? कति वर्ष भयो? 3 वर्ष भयो आएको आइ। कति वर्षको हुनुभयो?
म 68।
68 वर्ष पुरै झ्याप्प सबै ओढ्ने ओछ्याउने सबै बोकेर। अँ त्यही त पोहोर आउनुभएको थियो। चामलिङ हर्कबहादुर राई, दिक्तेल 11 खार्मी, 2004 सालको हो। 78 वर्ष भइसक्नु भयो त नि, 68 त होइन नि त। अनि पुरै डोकोमा पुरै रासन पानी लिएर यहाँ 3-4 दिन बसेर जाने रे। अस्ति हामी आउँदाखेरि जानुभएको थियो। झरौँ झरौँ अब त्रिशुल चाहिँ दामी छ है। यो पानी चाहिँ यहाँबाट चाहिँ ओभरफ्लो भएर यता तल गएर हिजो हामी बसेकोतिर पनि यतैबाट पुग्ने है यो पानी चाहिँ। ओ जसजी, ओ के हो के हो तपाईँ नि महादेव जस्तो एक्लै लोड टेकेर हिँड्नु, एक्लै महादेव जस्तो लोड टेकेर गयो नि त। कहाँ अनि तपाईँ टाइम लाउनुहुन्छ अहिले? दामी छ त, तलबाट आउनुभएको? ए म अलिकति माथि पुगेँ नि त।
ल तल पनि हेर्नुहोस्, कुण्ड तल देख्न सक्नुहुन्छ तपाईँहरू। ओए रिस्की छ है, रिस्की। ओए घाम फालिरहेको छु म। अब यति कुरा चाहिँ किन छोड्नु भनेर के तपाईँहरूलाई यो पनि देखाइदिइहालेको। पानी यस्तो छ। बिहान नुहाउँदा त मर्नु बनायो नि। म चढ्न त यो रक यसरी चढेर यसो यसो गरेर यसरी जस माथिसम्म जान सक्छु, नसक्ने भन्ने कुरो मेरो केही पनि छैन। तर अहिले त्यस्तै खाले ड्रेस चाहियो नि त। ल बाई बाई। अब चाहिँ यहाँबाट सबैलाई बाई बाई है त। यो ब्लगलाई अन्त्य गरेँ। अब थाकेको छु, गएर न्याप लिन्छु आधी घन्टा 20 मिनट, त्यहाँबाट back to the same routine. Bhole Baba की जय, भोले बाबा की जय, शिव बाबा की जय, सबैको जय, हामी सबैको जय, हामी सबैको जय। ए ल हेर्नुहोस् कस्तो मजाले फुल चढाइदिएको छ प्रकृतिले। ल यतापट्टि पानी बगेर आएर देख्नु भएको छ मन्दिर है। सर यसरी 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 यहाँ आएर चाहिँ हामी हिजो बसियो। यहाँनिर देख्नुभयो टहराहरू कतिवटा चाहिँ गर्नुहोस्। अनि यहाँ तल नुहाइयो हामीले, यो पानी यसरी माथि कुण्डबाट आएको पानी। यहाँनिर घोडाहरू देख्नुभयो नि, what a tranquility. यो घोडाहरूले चाहिँ चरे होइन, यहीँनिर चरे, अनि त्यहाँबाट यहीँ खाएको घाँस यहीँ ल्याएर फिर्ता गर्दो रहेछन् कि।